नमस्कार, दर्पण बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। भोलिदेखि राज्यका सबै सरकारी अनि निजी स्कुलमा खोलिनेछन् एलकेजीदेखि 5सम्मका कक्षाहरू। दोस्रो र चौथो शनिबार अवकाश दिने। एसकेएम विद्यार्थी प्रकोष्ठद्वारा आयोजित 3 दिने पुस्तक मेलाको समापन। बुदाङ कमेरेलाई नमुनाको गाउँमा परिणत गर्ने उद्देश्यमा समिति गठन। मन्त्री लोकनाथ शर्माद्वारा पेचरेकमा दुध संकलन केन्द्रको उद्घाटन। बर्फुङ समष्टिमा एसकेएम पञ्चायत प्रकोष्ठको समन्वय सभा सम्पन्न। अब समाचार विस्तारमा। भोलि 15 फरवरीदेखि राज्यका सबै विद्यालयहरूमा प्राथमिक स्तरका कक्षाहरू खोलिनेछन्। शिक्षा विभागद्वारा जारी एउटा अधिसूचनामा जनाइए अनुसार 15 फरवरीदेखि सरकारी तथा निजी सबै स्कुलहरूमा एलकेजीदेखि कक्षा 5सम्मका कक्षाहरू पुनर्सञ्चालन गरिनेछ। स्कुलमा केन्द्र सरकारको स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको मानक सञ्चालन प्रक्रिया अनि शिक्षा मन्त्रालयको दिशानिर्देश र राज्य शिक्षा विभागको मानक सञ्चालन प्रक्रियाहरू अनि निर्देशहरूको कडा रूपमा पालन गरिनेछ। विद्यार्थीहरूको उपस्थितिको अनुमति स्वैच्छिक आधारमा मातापिता, अभिभावकहरूको सहमतिमा हुनेछ। प्राथमिक स्तरमा स्कुल 50% क्षमताको साथ सञ्चालन हुनेछ अथवा स्कुलमा विद्यार्थी धेरै तर ठाउँ थोरै भए वैकल्पिक रूपमा अड इभन रोल नम्बरको आधारमा कक्षा सञ्चालन गरिनेछ। यद्यपि कोभिड-19 सुरक्षा प्रोटोकल अनुसार पर्याप्त दूरी सम्भव भए अनि विद्यार्थीको संख्या कम्ती भएको स्कुलमा भने पूर्ण आधारमा कक्षा सञ्चालन गर्न सकिनेछ। स्कुल प्रतिदिन अपराह्न 2 बजेसम्म सञ्चालन हुनेछ। कोभिड-19 दिशानिर्देशका साथ होस्टेलहरू सञ्चालन गर्न सकिनेछ। स्कुल विद्यार्थी, शिक्षक, गैर शिक्षण कर्मचारीहरूका लागि दोस्रो अनि चौथो शनिबार बिदा दिने अधिसूचनामा उल्लेख गरिएको छ। 15 फरवरीमा स्कुलहरू खोलिएपछि 2 देखि 3 हप्ताको समय अभ्यासको परिणाम तथा अन्य शैक्षणिक विषयमा भएको नोक्सानीको भरपाई गर्नमा उपयोग गरिनेछ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विद्यार्थी प्रकोष्ठद्वारा आयोजित 3 दिवसीय पुस्तक मेला आज समापन भएको छ। समापन समारोहमा पार्टीका वरिष्ठ नेता तथा शिक्षा विभागका माननीय मन्त्री कुङ्गा निमा लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित रहनुभएको थियो भने विधायक सोनाम भेन्जोङपा, विधायक वाइटी लेप्चा, लोकसभा सांसद इन्द्रहाङ सुब्बा, विधायक आदित्य गोले, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, अतिरिक्त राजनीतिक सचिव छिरिङ वाङचुक लेप्चा, विभिन्न विभागका सल्लाहकारगण, अध्यक्षगण, विद्यार्थी प्रकोष्ठका सम्पूर्ण कार्यकारिणी, शिक्षा विभागका सचिव लगायत विभिन्न स्कुलका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। पढ्ने संस्कृतिलाई विकसित गराउने पहलमा पहिलोपल्ट यस प्रकारको कार्यक्रम आयोजना गरिएको मुख्य अतिथि एवं शिक्षा विभागका मन्त्री कुङ्गा निमा लेप्चाले बताउनुभयो। अध्ययन गर्नु सबैभन्दा राम्रो काम रहेको बताउँदै मन्त्रीले यस्तो प्रकारको कार्यक्रम गर्नु नितान्त आवश्यक रहेको मन्तव्य राख्नुभयो। पढौँ अनि बढौँ भन्ने प्रोत्साहनमूलक उद्देश्य लिएर विद्यार्थी प्रकोष्ठले यो पहल सुरु गरेकोमा मन्त्रीले विद्यार्थी प्रकोष्ठलाई शुभकामना अनि बधाई पनि दिनुभएको छ। आजको कार्यक्रममा विभिन्न वक्ताहरूले आफ्नो विचार व्यक्त गरेका थिए भने लघु नाटकको प्रस्तुति, कथावाचन आदि प्रस्तुत गरिएको थियो। समापन समारोहको अवसरमा सबै वर्गमा कार्यक्रम प्रस्तुत गर्ने प्रतिभागीहरूलाई पुरस्कार वितरण गरियो। रिनाक निर्वाचन क्षेत्रको बुदाङ कमेरे ग्राम पञ्चायत अन्तर्गत जैविक गाउँको नामले चिनित कमेरे गाउँलाई नमुनाको गाउँ बनाएर विश्वमै पहिचान दिलाउने उद्देश्य अनि लक्ष्य लिएर आज मोडल भिलेज डेभलपमेन्ट कमिटी नाम दिएर एउटा उच्चस्तरीय समिति गठन गरिएको छ। माननीय क्षेत्र विधायक विष्णु कुमार खतिवडा आज पहिलो चरणको बैठकमा सभाध्यक्षको रूपमा उपस्थित रहेका थिए भने दोस्रो चरणको बैठकमा सिक्किम क्रान्तिकारी मोर्चा नारी शक्ति संयोजक प्रभा प्रधानले अध्यक्षता गरिन्। सनराइज एकाडेमीका निर्देशक डीबी छेत्रीद्वारा सञ्चालित बैठकमा वार्ड पञ्चायत सदस्य सीपी भट्टराईले स्वागत सम्बोधन गर्दै संक्षिप्त रूपमा कार्यक्रमबारे अवगत गराए। यसरी नै एलडी दाहालले अहिलेसम्म गरिएका कार्यहरूको विवरणसहित सहयोगबारे जानकारी दिएका थिए। यसपछि उपस्थित स्वास्थ्य विभाग, शिक्षा विभाग, कृषि बागवानी विभाग लगायत अन्य विभिन्न विभागीय अधिकारीहरूले यस गाउँलाई नमुनाको गाउँमा परिणत गर्नुपर्दा विभागको तर्फबाट कस्तो सहयोग प्रदान गर्न सकिन्छ भन्ने बारे जानकारी गराए। स्मरण रहोस्, कमेरे गाउँमा कुल 102 परिवारले बसोबासो गर्छन्। यस गाउँलाई पर्यटकीय मानचित्रमा जोड्नका लागि सबै एकजुट भएर अघि आउने आजको सभाले निर्णय गरेको छ। गठित नयाँ समितिमा माननीय क्षेत्र विधायक विष्णु कुमार खतिवडा प्रमुख संरक्षक रहेका छन् भने डीबी छेत्री संरक्षक, अध्यक्षमा सीपी भट्टराई, महासचिवमा एलडी दाहाल अनि कानुनी सल्लाहकारमा कुशल छेत्रीलाई चयन गरिएको छ। कृषि बागवानी तथा पशुपालन विभागका माननीय मन्त्री लोकनाथ शर्माले आज पश्चिम जिल्लाको गेजिङ बर्मेक निर्वाचन क्षेत्र अन्तर्गत माझगाउँ र पेशरेकमा दुध सङ्कलन केन्द्रको उद्घाटन गरी स्थानीय कृषकहरूलाई सुम्पिए। उद्घाटन कार्यक्रममा पशुपालन विभागका सल्लाहकार दुर्गा प्रसाद प्रधान, सिक्किम मिल्क युनियनका महाप्रबन्धक एबी कार्की, डीजीएम नीलकमल प्रधान लगायत पञ्चायतगण एवं स्थानीय कृषकहरूको सहभागिता रहेको थियो। उद्घाटनपछि स्थानीय कृषकहरूलाई सम्बोधन गर्दै मन्त्री शर्माले वर्तमान सरकार गाउँमुखी रहेको बताउँदै कृषकहरूको निम्ति अनेकौं योजनाहरू बनाएर युद्धस्तरमा कार्य गरिरहेको जानकारी दिँदै मन्त्रीले वर्तमान सरकार समानुपातिक विचारको धनी भएको कारण बिना पक्षपात सबैलाई सहुलियतहरू प्रदान गर्दै जानेछ, तर यसमा लाभार्थीहरूको पनि उत्तिकै दायित्व र जिम्मेवारी हुनुपर्छ। मन्त्रीले कृषि क्षेत्रलाई जोड दिँदै सरकारले कृषक वर्गलाई प्रोत्साहन गर्दै सरकार गठनपछि दुधको मूल्यमा वृद्धि गरेको जानकारी दिँदै लिटरमा 8 रुपियाँ प्रोत्साहन राशि दिने गरेको बताए। अझ कृषकहरूको निम्ति सरकारले अलैँची, अदुवा, फापर, सुन्तला अनि हर्दीमा पनि बजार मूल्यभन्दा अतिरिक्त पैसा थपिदिने घोषणा भइसकेको पनि उपस्थित गाउँलेहरूलाई जानकारी गराए। बर्फुङ निर्वाचन क्षेत्रमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पञ्चायत प्रकोष्ठको समन्वय बैठक आयोजन गरियो। प्रकोष्ठले सम्माननीय पार्टी अध्यक्ष तथा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको निर्देशमा बर्फुङ निर्वाचन क्षेत्रमा वर्तमान पञ्चायत अनि पूर्व पञ्चायतहरूलाई लिएर बैठक आयोजन गरेको हो। पार्टीको सीएसी उपाध्यक्ष एवं सिक्किम मेडिसिनल प्लान्ट बोर्डका अध्यक्ष दिछिन फिगु भोटिया मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने पञ्चायत प्रकोष्ठका उपाध्यक्ष प्रभारी तथा आइटी विभागका सल्लाहकार तेन्जिङ लाम्ठा, राज्यस्तरीय पञ्चायत प्रकोष्ठका अध्यक्ष बाल गोविन्द रसाइली, खाद्य आयोगका अध्यक्ष एसके राई, सीसी उपाध्यक्ष लोपजाङ भोटिया, राज्यस्तरीय पार्टी महासचिव संगठन पवित्र मानव, दक्षिण जिल्ला अध्यक्ष टेनी डोमा भोटिया, सीएलसी अध्यक्ष विष्णु शर्मा लगायत पञ्चायत तथा पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। बैठकमा आउँदो पञ्चायत चुनावमा गैर राजनीतिक पार्टी आधारित स्वतन्त्र पञ्चायत चुनाव हुने सम्बन्धमा उपस्थित सबैलाई जानकारी गराइयो। समाचार पूरा भयो। भोलि पुनः अर्को समाचार लिएर उपस्थित रहनेछौँ।